देश अहिले गम्भीर सङ्कटमा छ। देशव्यापी रूपमा भएको तोडफोड, लुटपाट, आगजनीको बीचबाट संसद विघटन भएको घोषणा हामीले सुनेका छौँ। प्रधानमन्त्रीको नियुक्ति त्यस्तै अवस्थामा भएको छ। यसले संवैधानिक व्यवस्थामाथि गम्भीर प्रहार भएको छ। यस्तो अवस्थामा आज हामीहरू संविधान दिवस मनाउँदैछौँ। असोज 3 गते नेपालको संविधान घोषणा भएको दिन। संविधान क्षतविक्षत मात्र भएको छैन, केही दिन अगाडि 23 गते र 24 गते भएको हिंसात्मक घटनामा कैयौँ जेनजी पुस्ताका युवा भाइ बहिनीहरूको ज्यान गएको छ। 2 दिनसम्म भएको हिंसात्मक तोडफोड, आगजनी, लुटपाटबाट सिङ्गो राष्ट्र जलेको छ। राष्ट्रपति भवन जलेको छ, सिंहदरबार जलेको छ, सर्वोच्च अदालत संसद भवन जलेको छ। विभिन्न राजनीतिक दलका कैयौँ नेताहरूमाथि साङ्घातिक हमला भएको छ, घरहरू जलाइएको छ। हाम्रै सभापति शेरबहादुर देउवामाथि, उहाँको धर्मपत्नीमाथि साङ्घातिक हमला भएको छ। अरू पार्टीका नेताहरूमाथि पनि त्यस्तै हमला भएको छ। यो अत्यन्त गम्भीर सङ्कटको बेलामा हामीले धेरै समस्याहरूको समाधान गर्नु पनि परेको छ। आम नेपाली जनताको मनमा त्रास बसेको छ। यो त्रासदीको बीचबाट हामीले शान्ति स्थापना गर्नुपर्ने छ। हामीले राष्ट्रिय एकता निर्माण गर्नुपर्ने छ। हामी जुनसुकै राजनीतिक दलका हौँ, नागरिक समाजका जोसुकै व्यक्तिहरू हौँ, हामी सबैले मिलेर सबै जात जाति, वेशभूषा, भाषाभाषी, सबै पेसा व्यवसायका मानिसहरूको मनोबललाई उच्च बनाउनु परेको छ। यो कार्यभार, यो जिम्मेदारी हामीले आफ्नो काँधमा लिनु आवश्यक मैले देखेको छु। म सर्वप्रथम नेपाली काङ्ग्रेस पार्टीका तमाम दाजुभाइ दिदीबहिनीहरूसँग, साथीहरूसँग आग्रह गर्न चाहन्छु, हामी एकताबद्ध भएर बसौँ। हाम्रो एकता नै हाम्रो नयाँ शक्ति बन्नुपर्छ। यो दुःखको घडीमा दुःखलाई अब शक्तिमा रूपान्तरण गर्नुपर्छ। संविधानको रक्षाका लागि, लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धतिको रक्षाका लागि, पुनः शान्ति स्थापनाका लागि हामीले आम जनताको बीचमा पुग्नुपर्छ। जनतासँग सम्पर्क र संवाद चलाउन सक्नुपर्दछ। जनताका समस्याहरू समाधानका लागि हामीले फेरि पनि अत्यन्त ठुलो समर्पण हामीले देखाउनु परेको छ, मेहनत गर्नु परेको छ। आज संविधान दिवसको दिन म देशभर रहेका नेपाली काङ्ग्रेस पार्टीका तमाम साथीहरूलाई म यही आग्रह गर्न चाहन्छु। साथै तमाम साथीहरूलाई म यो पनि आग्रह गर्न चाहन्छु, अन्य राजनीतिक दलका साथीहरूसँग तपाईँले भावनात्मक एकता निर्माण गर्नुहोस्, विचार विमर्श सुरु गर्नुहोस् र आम नेपाली जनतालाई सुरक्षाको प्रत्याभूति दिने तर्फ पनि तपाईँहरूको ध्यान पुगोस्। म यहाँहरू सबैलाई यो काम गर्नको लागि उच्च मनोबल होस्, तपाईँमा दृढता आओस्, हामीले ल्याएको परिवर्तनका प्रति, यसका मूल्य मान्यताका प्रति, लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति, संवैधानिक व्यवस्थाका प्रति उच्च प्रतिबद्धता हाम्रो आउन सकोस्। सक्रिय ढङ्गले, समर्पित ढङ्गले जनताको माझमा पुग्न सकौँ र 80 वर्षभन्दा लामो सङ्घर्षको इतिहासमा बलिदान दिएका तमाम हाम्रा दिवंगत आत्माहरूलाई हामी श्रद्धाञ्जली अर्पण गर्न सकौँ। उहाँहरूले देखाउनु भएको बाटोमा निरन्तर अगाडि बढ्न सकौँ। म यहाँहरू सबैलाई यो अर्थमा शुभकामना दिन चाहन्छु। दुःखको घडीमा पनि आज देश आगलागीको बीचमा संसद विघटन र प्रधानमन्त्री नियुक्ति भएको असंवैधानिक कदमका विरुद्धमा हामीले एकजुट हुनु परेको छ, एकताबद्ध हुनु परेको छ। यसलाई शिरमा राखेर हाम्रो जनताको माझमा पुगौँ। म यही शुभकामना दिन चाहन्छु। जय नेपाल।